यस प्रकार रहनुपर्छ। मेरो चाहिँ त्यसरी रहेको। पुराना दलहरूले ध्यान दिनु है, आज म अलिक लामो बोल्नेवालामा छु, फरक शैलीमा। चौरीमा भए म उफ्रिँदै बोल्ने मान्छे हो, तपाईँहरूलाई मुख फारेको फारेकै गर्ने, तर हलभित्र त्यो आवश्यक छैन। अर्को कुरा के छ भने पुराना दलहरूले लोकतन्त्र भनेर दल खोलेर भोट मागेर चुनाव जित्ने काम चाहिँ गरे, तर लोकतन्त्र प्रत्याभूत गर्न सक्नु भएन। राम्रो बुझ्नु है, लोकतन्त्र प्रत्याभूत गर्नु भनेको के हो भने एउटा दल बिनाको गरिब मान्छेलाई पनि यो देशमा मेरो सरकार छ, मेरो राज्य छ, मेरो कानुन छ, मेरो न्याय छ भन्ने प्रत्याभूति दिलाउनु पर्यो, होइन र? बिना दलको मान्छेले, मैले बारम्बार भन्ने गरेको छु, घोर अन्याय सहेर बाँच्नु परिरहेको छ यो देशमा। न्याय पाउनका लागि एउटा दलको पहुँचवाला मान्छे बन्नुपर्छ यो देशमा, है। सेवा सुविधा पाउनका लागि पनि, विकास पाउनका लागि पनि एउटा गतिलो दलको पहुँचवाला मान्छे हुनुपर्छ यहाँ, नत्र हुँदैन। त्यसो भएको कारणले म दलहरूलाई भन्न चाहन्छु, तपाईँहरूले यो देशमा लोकतन्त्र प्रत्याभूत गर्न सक्नु भएन, लोकतन्त्रको अनुभूति जनतालाई दिलाउन सक्नु भएन। एउटा सानो उदाहरण दिन्छु। म पहिला धरान उपमहानगरपालिकाको मेयर हुनुभन्दा पहिला म सामाजिक अभियन्ता थिएँ, है। करिब करिब 15 वर्ष भयो म सामाजिक राजनीतिक हिसाबका चाहिँ कुराहरू उठाएर एक्लै लड्दै आएको मान्छे। पछिल्लो समयमा त धेरै साथीहरू पाएँ मैले, अहिले त दल नै पनि खोलेको छौँ। यो सबै तपाईँहरू मेरो सहकर्मी र साथीहरू हुनुहुन्छ। म निर्वाचित हुनुभन्दा पहिला मैले खानेपानी मन्त्रीलाई एउटा ज्ञापन पत्र मात्रै बुझाउँछु भन्दाखेरि मैले काठमाडौँमा एक हप्ता लजमा बस्नु पर्यो र अन्तिममा भेट्न नपाएर सिंहदरबारको गेटमा मैले आन्दोलन गर्नु पर्यो। प्लेकार्ड बोकेर मैले चाहिँ खानेपानी मन्त्री मुर्दाबाद भनेर लेख्नु पर्यो र प्रहरीमा पक्राउ पर्नु पर्यो। एउटा माथि मन्त्रीलाई भेट्नका लागि पनि सोर्स फोर्स चाहिन्छ भने होइन, मैले न्याय पाउँथेँ त त्यतिखेर? एउटा निरीह मान्छे, एउटा एकल मान्छे, एक्लो मान्छे, स्वतन्त्र मान्छेले न्याय पाउला है? त्यसो भएको कारणले गर्दाखेरि त्यो सिंहदरबारलाई दलहरूले आफ्नो पार्टीको कार्यालय जस्तो, पार्टी कार्यालय जस्तो बनाएर राख्नुभयो, है। म आरोप लगाउँछु, पुष्टिसहित आरोप लगाउँछु। त्यसो भइरहँदा दलहरूले, होइन, पुराना दलहरूले देशमा प्रत्याभूति के को गराउन सक्नु भएन भने लोकतन्त्रको प्रत्याभूति गराउन सक्नु भएन। लोकतन्त्र भनेको त्यो व्यवस्था हो जुन व्यवस्थामा एउटा पार्टी बिनाको गरिब मान्छेलाई पनि अन्याय पर्दाखेरि राज्यले न्याय दिनुपर्छ, पर्दैन है। यहाँ किसानहरूले मल पाएका छैनन्, होइन, विभिन्न गाउँहरूमा बाटो अझै पुगेको छैन। अस्ति कर्णालीमा गएको सुर्खेतमा थुप्रो दिन हिँड्नुपर्छ कहाँसम्म पुग्नुलाई भन्नुभयो, है। त्यो सबै कुरा के हो त भन्दाखेरि पार्टी गतिलो हुनुपर्ने, त्यो पार्टीमा पनि फेरि आफ्नो पहुँचमा भयो भने मात्रै काम हुने भनिसकेपछि त्यो लोकतन्त्र थिएन, लोकतन्त्र होइन। त्यसो भएको कारणले गर्दाखेरि ठुला दलहरूले लोकतन्त्र प्रत्याभूत गर्न सक्नु भएन, न्याय स्थापित गर्न सक्नु भएन, है। एउटा निरीह मान्छे दिनदहाडै कुटिन्छ, ड्याम कि ड्याम कुटिन्छ, लुटिन्छ ऊ, होइन, उसको सरसामान, उसको सम्पत्ति कोही कसैले लुट्छ। त्यो मान्छे प्रहरी चौकीमा गएर उजुरी लगाउनु खोज्यो भने उजुरी दर्ता हुँदैन। त्यो उजुरी दर्ता गर्नुभन्दा पहिला प्रहरीले के बुझ्छ भने यो मान्छे कहीँ कतै त्यसो गर्ने मान्छे हाम्रो माथि गृहमन्त्रीको मान्छे त होइन, नत्र त जो पायो त्यसले त्यसो गर्नु नसक्नुपर्ने भनेर उसले बुझ्छ। बुझेर, है, अब त्यो उजुरी हाल्दै गरेको मान्छे बिना पार्टीको मान्छे छ भने उसको दर्ता हुँदैन। म धरान उपमहानगरपालिकाको मेयरको कुर्सीमा बसेर पनि मैले त्यो भोगेँ, मैलेसम्म त्यो भोगेँ, किनभने म एक्लो थिएँ, स्वतन्त्र थिएँ। मैले कयौँ तपाईँका चाहिँ अराजक गतिविधिको विरुद्धमा उजुरी दर्ता गर्नु खोज्दाखेरि उजुरी लिनु भएन। किन लिनु भएन भने त्यो अराजक गतिविधि गर्ने मान्छे सरकारको पार्टीको मान्छे थिए। त्यसो भएको कारणले गर्दाखेरि पुराना दलहरू कस्ता भने भन्दाखेरि मन नदुखाउनुहोस्, म त भएको कुरालाई भक्कै भन्ने मान्छे हो। तपाईँलाई राम्रो लागोस् नराम्रो लागोस् त्योसँग मतलब छैन, किनभने मेरो पुर्खाले मलाई के भनेर सिकाउनु भयो भने केटा साँचो कुरा बोल भनेर सिकाएर आएको कारणले म तपाईँलाई मिठो लागोस् नमिठो लागोस्, मिडिया मार्फत नभन्नुहोस् है। ती दलहरूले राम्रो बुझौँ, ती दलहरूले त्यस्तो देश बनायो है जुन देशमा न्याय भएन, अपराध गर्ने मान्छेहरूको सङ्गठन भयो पार्टीहरू हैन। कुनै एउटा अपराध गरेको छ, त्यो अपराधबाट लुक्नका लागि पार्टीको सदस्यता लिएर बस्ने, पार्टीको ठुलो मान्छे, ठुलो पार्टीको ठुलो मान्छे भयो भने उसले जे गर्दा पनि हुने, उसलाई कानुनले नछोड्ने भइसकेपछि कानुनी राज्य बनाएन, कानुनी राज्य नबनाउने होइन। मुख्य दोषी नै पुराना दलहरू हुन्, यो एमाले, कङ्ग्रेस, माओवादी के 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 भन्नेहरू हुँदैछ है। तपाईँहरूलाई नमिठो लागेको हुनसक्छ, यहाँ पनि कोही हुनुहुन्छ भने होइन तपाईँलाई नमिठो लाग्ला, तर मैले गरेको समीक्षा तपाईँले सुन्नै पर्छ। सिंहदरबार अस्तिको जेन्जीको आन्दोलनमा जलेर गयो। किन जलेर गयो भन्दाखेरि त्यसमा पनि त्यही खालको कुराहरू अनुभूत भएको कारणले हुनसक्छ, most probably the same reason. त्यो सिंहदरबारभित्र कुनै गरिब मान्छे छिर्न सकेन, ब्रिफ केस बोक्नेहरू छिरे, ठुल्ठुला पार्टीका पनि मान्छेहरू छिरे। प्रधानमन्त्रीलाई भेट्नका लागि उसकै पार्टीको, त्यो पनि प्रधानमन्त्रीसँग नजिकको मान्छेको तपाईँको च्यानल मिलाएर मात्रै भेट्न सक्ने, नत्र नसक्ने भन्ने कुराहरू। एकचोटि तपाईँको चाहिँ म प्रधानमन्त्रीका सिंहदरबारभित्र बसिरहेको थिएँ, पश्चिमतिरको सांसदहरू हुनुहुँदो रहेछ, 3 दिन भयो हामीले पर्खेको, प्रधानमन्त्रीले भेटेकै छैन भन्नु है। एउटा सांसदलाई, विधायकलाई सम्म प्रधानमन्त्रीलाई भेट्नका लागि त्यत्रो धेरै पहुँच चाहिने रहेछ भनिसकेपछि त्यो सिंहदरबार नेपाली जनताको थिएन। त्यही रिसले पनि होला जेन्जीको आन्दोलनमा, तर जलाउनु पर्ने चाहिँ थिएन, त्यसमा पनि म आउँछु। भन्नुको मतलब सिंहदरबार एउटा पार्टी कार्यालयको रूपमा चलिरहेको थियो। न्यायालय, सर्वोच्च अदालत पनि त्यही पार्टीकै सिफारिसमा प्रधान न्यायाधीशहरू, न्यायाधीशहरू तपाईँको चाहिँ जानुपर्ने, नियुक्त हुनुपर्ने भनिसकेपछि त्यस्तो तरिकाले गएको मान्छे होइन, चरम राजनीति तपाईँको चाहिँ गरेको कारणले गर्दाखेरि त्यो न्यायालयले पनि, न्यायपालिकाले पनि न्याय दिन सकेन। न्याय भनेको निष्पक्षता के हो? न्याय भनेको what is justice? प्रश्न सोध्नु भन्नु सबैलाई लाग्छ। मेरो बुझाइ चाहिँ के छ भने निष्पक्षता नै न्याय है। जस्तै यो प्रकृतिले अहिले सूर्य होइन तपाईँको चाहिँ घाम लागिरहेको छ, त्यो घामले हामी सबैलाई प्रकाश दिएको छ, त्यसले मलाई मात्रै प्रकाश दिएको छैन, तपाईँलाई पनि दिएको छ। अब घाम डुबेपछि रात पर्छ, रात पर्दा तपाईँलाई पनि अँध्यारो हुन्छ, मलाई पनि अँध्यारो हुन्छ। न्याय भन्ने प्रकृति जस्तो हुनुपर्छ, तर न्याय के भयो? पार्टीको न्याय भइदियो है। पार्टीको पहुँच हुने मान्छे छ भने उसको छिटो छिटो मुद्दामा हेरिदिइहाल्ने, छैन भने 25 वर्ष झुलाइदिने, 30 वर्ष झुलाइदिने, अनि न्याय पाउँछु कि भनेर एउटा सानो कुराको लागि न्याय माग्दाखेरि घर पनि गएको छ, खेत पनि बेचेर मान्छेले मुद्दा लडेको इतिहासहरू छ। त्यस्तो उदाहरणहरू काठमाडौँ गयो भने थुप्रै हामीले भेट्न सक्छौँ। त्यस्तो खालको न्यायालय जुन न्यायालयले पैसा हुनेलाई मात्रै न्याय दिन्छ है, पहुँच हुनेलाई मात्रै न्याय दिन्छ, त्यस्तो न्यायालय किन चाहियो भन्ने कुराको भाष्य पनि पुराना दलहरूले गर्दाखेरि खडा भयो देश। त्यसो भएको कारणले गर्दाखेरि पुराना दलहरूले हाम्रो देशमा शान्ति सुव्यवस्था गर्न सकेन, सिमानाको रक्षा गर्न सकेन, लोकतन्त्रको प्रत्याभूति गर्न सकेन है, उद्योगहरू खोल्न सकेन, रोजगारी दिन सकेन। त्यो त अर्कै कुरा छ, त्यसमा नआउनु त्यो कुरा, त्यो नेक्स्ट लेभलको थुप्रो लामो जान्छ नभन्नु। त्यसो भएको कारणले गर्दाखेरि है भ्रष्टाचार मात्रै गरिरहने भन्ने खालको कुरा है, विदेशी ऋण लिने, आधी जति पेपर कागज चाहिँ मिलाउने, कागजमा चाहिँ त्यति नै हो भन्ने, बिल पास गर्ने, क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्ने। आज हेर्नुहोस्, प्रत्येक तपाईँको चाहिँ सरकारी कार्यालयमा जानुभयो भने सरकारी कार्यालयको शौचालय जानुहोस्, त्यहाँ छेस्रिन्छ हुँदैन, हुन्छ? हुन्छ त? हुँदैन है। सरकारी अस्पताल जाउँ होइन, व्हिलचेयर हुँदैन, व्हिलचेयर त हुन्छ, खुट्टा हुँदैन, खुट्टा बिनाको व्हिलचेयरमा बिरामीलाई लाँदा लाँदा व्हिलचेयर पक्रेर पल्टेर हाम्रै तपाईँको चाहिँ बीपी अस्पतालमा त्यस्तो घटना थुप्रो भएको छ। त्यति नाथे एउटा व्हिलचेयरको चक्का पनि फेर्न नसक्ने सरकार हो त यो? होइन नि। तर ती सम्पूर्ण कुरामा कमिसन खाइन्छ है, सम्पूर्ण कुरामा कमिसन खाइन्छ। 50 रुपियाँको सामान किन्नुपर्ने छ, 25 रुपियाँको किन्ने, बिल चाहिँ 50 रुपियाँकै थम्याउने। अनि 50 रुपियाँको सामान किन्नुपर्नेमा 25 रुपियाँको मात्रै किन्दाखेरि त्यसको त आय त भयो।
फेरि जति कमसल किन्यो उति फेरि अर्कोचोटि पनि किन्नका लागि पैसा छुटाउन पाउने अनि पैसा यसो गोजीमा हाल्न पाउने भन्ने खालको तपाईँको चाहिँ कृत्य, त्यो खालको परम्परा कसले सुरु गर्यो? यी दलहरूले सुरु। चुनावको लागि टिकट। म यहाँ दुईजनालाई भन्न चाहन्छु, दुईजना उम्मेदवार, एकजना उम्मेदवार कता जानुभयो फेरि उहाँ? त्यहीँ हुनुहुन्छ, ए त्यहाँ हुनुहुन्छ। त्यसो भए उम्मेदवार एकजना यहाँ आउनुहोस्, एकजना त्यहाँ आउनुहोस्। छातीमा हात राखेर भन्नुहोस्, होइन, छातीमा हात राखेर भन्नुहोस्, उभिएर, उभिनु त एकचोटि। तपाईँहरूलाई श्रम संस्कृतिले पैसा दियो टिकटको लागि? लियो? लियो है। छातीमा हात राखेर आत्मसाक्षी राखेर भन्नु, बस्नु बस्नु है। तर अहिलेसम्म देखिएका दलहरू होइन, एउटा नयाँ दल पनि आएको छैन, एकछिनमा त्यसमा पनि आउँछ होइन। नयाँ दलको त मैले सुरु गरेकै छुइनँ च्याप्टर, पुरानै दलको समीक्षा। टिकट कसोले पाउने भन्दाखेरि बेसरी पाउँछ भनेर पैसा भन्नेले पाउने है। उहाँले 20 लाख दिँदै हुनुहुन्छ, तपाईँ कति दिनुहुन्छ? म 25 लाख दिन्छु। त्यसो भए तपाईँले पाउनुहुन्छ होला है, अलि हाँस्नुहोस् न है। उहाँले 25 लगाउनु भयो, 25 उहाँले लगाउनु भएको छ है बिचको मान्छेले होइन सरले। पल्लोपट्टिको साथीले कति लाउने भन्दा 35 लगाउने। यसरी तपाईँको टिकटमै मोलमोलाउ भइसकेपछि एउटा उम्मेदवारले होइन, तपाईँको उम्मेदवारी पालिकाको होस् होइन, तपाईँको चाहिँ प्रदेशको होस् या सङ्घको होस्, त्यसरी टिकट किन्नु परिसकेपछि है उहाँले भ्रष्टाचार त्यहीँबाट सुरु गर्नुपर्ने भयो होइन, हो किन भन्नु? 1 करोड लगाएर पार्टीको टिकट पायो, अनि 2 करोड खर्च गरेर मासु भात बियर फेरि के के छ नि त हाम्रो त यहाँ अहिले चलन होइन, त्यो गरेर गरिसकेपछि एउटा क्यान्डिडेटले चुनाव लडिरहँदा 5 करोड जति खर्च गरेपछि होइन, अब ब्याङ्क ब्यालेन्स टन्न छ भने त केही फरक परेन, तर उस्तै मान्छेले दोस्रो घर जागा राखेको होस्, जग्गा तपाईँले धितो राखेको होस्, अनि त्यो जग्गा राखेको घर राखेको पैसा त उठाउनु पर्यो जित्यो भने त। त्यहाँबाट भ्रष्टाचार सुरु भएर त्यो खालको तपाईँको चाहिँ चलनहरू चलेको हामीले देख्छौँ। तर श्रम संस्कृतिले ती सारा विकृतिहरूलाई, यो हाम्रो नामै श्रम संस्कृति छ, विकृतिहरूलाई चिरेर एउटा नयाँ राजनीतिक संस्कृति, यो श्रमको मात्रै संस्कृति होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले राजनीतिलाई कसरी बुझ्छौँ, के को भावले गर्छौँ, राजनीति किन गर्ने भन्दाखेरि राजनीति भनेको समाजसेवा हो। म चाहिँ यसरी बुझिरहेको छु। श्रम संस्कृतिले होइन त्यो खालको भ्रष्टाचार जन्य कृत्यहरू गर्दैन, गर्न दिँदैन। र यी कुराहरू चाहिँ पुराना दलहरूमा थुप्रै कुराहरू देखिएको कारणले पुराना दलहरूले यो देशमा अब फेरि भोट माग्नुपर्ने आधार म देख्दिनँ है। के को लागि दिने, किन दिने, कतिचोटि दिने है, है प्रश्न है, के को लागि दिने, किन दिने, कतिचोटि दिने, कहिलेसम्म दिने। त्यसले गर्दाखेरि पुराना दलहरूले, पुराना नेताहरूले भोट पाउनु हुँदैन भन्छु म चाहिँ यसपालि। कि त्यो चाहिँ अब तपाईँहरूको विचार हो है, त्यो चाहिँ फेरि अन्ततः तपाईँहरूकै विचार हो, मैले भनेर हुँदैन है, मैले जबरजस्ती गरेर यस्तो गरेर हुँदैन, मैले त यहाँ तपाईँहरूलाई सम्झाइरहेको छु र गरिरहेको छु। अब पुराना दलहरूबाट आशा हुँदैन, बालुवालाई पेलेर तेल निस्किँदैन, ढुङ्गालाई उसिनेर आलुदम बनाउन सकिँदैन होइन। ढुङ्गालाई उसिनेर पकाइ खान्छु भनेर हुन्छ र? हुँदैन, हुँदैन बाबा, हुँदैन भन्छ, हुँदैन, हुँदै हुँदैन। हुन्छ भने कोही कसैले हुन्छ भनेर यो तरिकाले हुन्छ भनेर मलाई भनिदिँदा मैले पनि कहीँ कतै सम्झिन्थेँ र यसरी हुँदो रहेछ भनेर भन्थेँ कि हुँदैन। त्यसो भएको कारणले अब हामी नयाँ सिरामा जान्छौँ भन्ने जमाना आयो, समय आयो। अब नयाँ सिरामा चाहिँ फेरि कहाँ जान्छ? सबैले म देश बनाउँछु नै भनेको छ है छैन? कसले चाहिँ देश बिगार्छु भनेर भोट मागेको छ र? छ र? छैन। भ्रष्टाचार गर्छु भनेर कसैले भोट मागेको छ आज दिनसम्म? छैन। काम गर्दिनँ, विकास गर्दिनँ भनेर कसैले भोट मागेको छ र? छैन। सबैले काम गर्छु भनेरै भोट मागेको छ। हामी पनि त्यही भन्दै आएको छौँ। तर अब तपाईँहरूले बुझ्नु जरुरी छ है, बिरुवामै थाहा हुन्छ श्रम संस्कृति के हो। म यो बारेमा भन्न चाहन्छु। श्रम संस्कृति आफ्नो पसिनामा विश्वास गर्छ, घर चलाउनु र देश चलाउनु एउटै कुरा हो। घर सानो एकाइमा हो, देश ठुलो एकाइमा, ठुलो समग्रतामा एकाइ बन्दो रहेछ। हामी हाम्रो घर कसरी चलाउँछौँ भन्दाखेरि आफ्नै पाखुराको दममा, आफ्नै पौरखमा, आफ्नै कमाइमा चलाउँछौँ नि, होइन त? कि छिमेकीबाट ऋण लिएर चलाउँछौँ? तपाईँहरूले आफ्नो केटाकेटी विदेश के अरे छिमेकीको ऋण लिएर पढाउँदै हुनुहुन्छ? होइन। तपाईँले भात खाएको सबै ऋण लिएर हो त, उधारमा होइन। लुगा लगाएको उधारमा हो त, ऋण लिएर हो त, अनुदानमा हो त, अरूले दान दिएर हो त? होइन। है। त्यसो भएको कारणले श्रम संस्कृति के भन्छ भने आफ्नै पाखुराको दममा हामी आफैले हाम्रो प्राकृतिक स्रोत साधनलाई सञ्चालन गरेर।